हामीले चाहिँ यो वास्तुको बारेमा केही कुरो जान्न मन लाग्यो गुरुदेव। यो वास्तुमा चाहिँ हामीले जुन घरको इनर्जी टेस्ट गर्छ भनिन्छ, नेगेटिभ पोजिटिभ इनर्जी, यो चाहिँ हामीले किन गरिन्छ र के के किन चाहिँ हामीलाई चाहिँ यो गर्नुपर्ने हुन्छ, यसको बारेमा केही कुरो भनिदिनुहुन्छ कि?
घरको इनर्जीले चाहिँ कुनै पनि घरको बासको हामी जुनसुकै घरमा, अफिसमा, फ्याक्ट्रीमा बस्दाखेरि त्यो घरको इनर्जी कस्तो छ, त्यो घरमा कस्तो कस्तो एक्टिभिटीहरू भइरहेको छ र त्यो घरको इनर्जीले चाहिँ घरमा बस्ने व्यक्तिहरूलाई चाहिँ कस्तो किसिमको प्रभाव पार्छ भन्नको लागि चाहिँ हामीले इनर्जी टेस्ट गर्नुपर्दछ। र इनर्जी टेस्ट गर्दाखेरि चाहिँ हामीले विभिन्न कारणहरूले गर्दा चाहिँ घरको इनर्जीहरूमा चाहिँ समस्या आउँछ। कुनै घरको कट एरिया छ भने, एक्सटेन्डेड एरिया छ भने, नेगेटिभ जोनहरूमा विभिन्न नेगेटिभ क्रियाकलापहरू, टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्की जस्ता कुराहरूले पनि घरमा नेगेटिभ ऊर्जाहरू क्रिएट गरिरहेको छ भने र घरमा कुनै किसिमको वस्तुहरू, मरेको वस्तुहरू गाडिएको छ भने लगायत यस्ता विभिन्न कुराहरूले चाहिँ र घरको एरियाहरूमा चाहिँ ब्लकेज छ, अँध्यारो एरियाहरू छ, घरहरूले छोपेको एरिया छ र त्यहाँ लाइटहरूको अलिक कमी छ भने त्यस्तो ठाउँहरूमा अलिकति इनर्जी कम भएको महसुस हुन्छ। र जब घरको इनर्जी टेस्ट गरिन्छ तब त्यो घरको इनर्जी पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरो फाइन्ड आउट हुन्छ र नेगेटिभ इनर्जीलाई चाहिँ कसरी बुस्ट गर्ने भन्ने कुरा चाहिँ त्यसका विभिन्न अप्सनहरू छन्।
अनि गुरुदेव, यो नेगेटिभ इनर्जी चाहिँ हाम्रो छ भने चाहिँ हामीले चाहिँ अनि यसलाई चाहिँ के के गर्नुपर्छ? हामीले चाहिँ यो रेमेडिज गर्दाखेरि हाम्रो के अरे यो इनर्जी चाहिँ पोजिटिभमा परिवर्तन हुन्छ कि हुँदैन, यसको बारेमा पनि बताइदिनुहोस् न।
घरमा रहेको नेगेटिभ इनर्जीहरू जस्तो हामीले टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्कीहरू, विभिन्न मङ्गलहरू हुन्छ, त्यो ठाउँहरूमा भएको नेगेटिभ इनर्जीलाई चाहिँ 5 इलिमेन्टको आधारमा चाहिँ त्यसको आफ्नो इलिमेन्टहरूको चाहिँ मेटलहरू हुन्छ। त्यो मेटलहरूको आधारमा चाहिँ स्टिकहरू, बुलेटहरू हालेर त्यो डाइरेक्सनहरूलाई चाहिँ इनर्जीलाई चाहिँ ब्लकेज गर्नुपर्ने हुन्छ र ब्लकेज गरिसकेपछि मात्र हामीले चाहिँ त्यसमा चाहिँ विभिन्न किसिमका इनर्जी बुस्ट गर्ने हेलेक्सहरू, पिरामिडहरू, क्रिस्टलहरू, मेटल मिनरलहरू, कलरहरूबाट होइन, प्लान्टहरूबाट यस्ता विभिन्न किसिमका इनर्जी बुस्ट गर्ने कुराहरू हुन्छन्। त्यसबाट चाहिँ हामीले इनर्जीलाई बुस्ट गर्न सकिन्छ।
गुरुदेव, यो इनर्जी टेस्ट गर्ने चाहिँ जुन एलरड भन्छ नि, यो चाहिँ विभिन्न गुरुदेवहरू यो वास्तुशास्त्रीहरूले चाहिँ तपाईँको भित्ता छाम्ने के के गर्ने भन्छन्, यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ बुझ्ने, यो कसकोले चाहिँ एकदम राम्रोसँग हामीलाई चाहिँ कन्सल्ट गरेछ भनेर चाहिँ हामीले कसरी बुझ्ने, यसको बारेमा पनि अलिकति कुरो चाहिँ प्रश्न पारिदिनुहुन्छ कि?
हामीले घरको इनर्जी कस्तो छ भन्नको लागि सामान्यतया मानिसहरू हामीले घरमा छिर्दाखेरि जाँदैखेरि त्यहाँको अवस्थाहरूमा हामी छिरिसकेपछि आफूलाई फ्रेस हुन्छ होइन, मेन्टल रूपमा पनि एकदम ऊर्जावान महसुस हुन्छ र त्यहाँ जाँदाखेरि मन भारी हुँदैन, इरिटेसनहरू हुँदैन, मान्छेलाई गुम्सेको जस्तो फिल हुँदैन भने त्यो कुराहरू सामान्यतया त्यसरी पनि हामीले यो घरको इनर्जी कस्तो छ भन्ने कुराहरू नर्मल्ली रूपमा हामी पत्ता लगाइरहेका हुन्छौँ भने त्यो घरको इनर्जी रियल कस्तो छ भनेर फाइन्ड आउट गर्नलाई चाहिँ साइन्टिफिक विभिन्न तरिकाहरू छन्। त्यसमा डाउजिङ टुलहरू, यसरी यो एलरडहरू छ, यो एलरडले चाहिँ हजुरको हाम्रो इनर्जीहरू टेस्ट गर्न सकिन्छ। जस्तो यो एलरडमा चाहिँ नेगेटिभ इनर्जी छ भने यसरी जोडिँदै आइरहेको हुन्छ भने पोजिटिभ इनर्जी छ भने अटोमेटिक आफै यो इनर्जी फ्लो यसरी बढेर गइरहेको हुन्छ। यसरी एलरड, लेकर एन्टिना र डाउजिङ टुल लगायत विभिन्न किसिमका त्यसमा इनर्जी टेस्ट गर्ने वस्तुहरू वास्तवमा हामीसँग उपलब्ध रहेको हुन्छ।
अनि गुरुदेव, यो जुन हामीले 16 डाइरेक्सन पत्ता नलगाइकन गरेको के अरे यो दिशाहरू पत्ता नलगाइकन गरेको कन्सल्टेन्ट र यो चाहिँ त्यत्तिकै हामीले यो 16 डाइरेक्सन गरेर पत्ता लगाएर गरेकोमा चाहिँ के फरक छ, यो वास्तु कन्सल्टमा चाहिँ के फरक छ हजुर घरको वास्तु गराउँदा चाहिँ?
यो हजुरले एकदम सबैभन्दा महत्त्वपूर्ण क्वेसन गर्नुभयो। जबसम्म हामीले कुनै पनि व्यक्तिको प्रगति कसरी हुन्छ भन्ने कुरा थाहा पाउनुको लागि त्यसको अवस्थिति, अहिलेको अवस्थितिबाट हुने पछिको अवस्थितिबाट चाहिँ हामीले ग्यापबाट चाहिँ त्यो कुनै मान्छेको चाहिँ प्रगति थाहा पाउँछौँ। त्यसै गरी त्यो घरको डाइरेक्सन जबसम्म हामीले डिग्रीको आधारमा कति डिग्रीमा चाहिँ नर्थ, हामीले नर्मली भन्दा उत्तर दक्षिण पूर्व पश्चिम भनिरहेका हुन्छौँ, तर वास्तवमा नर्थ भनेर 0 डिग्रीमा सधैँ नर्थ हुँदैन। हाम्रो घरको अवस्थिति, ल्यान्डको अवस्थिति चाहिँ विभिन्न डिग्रीहरूमा बसेको हुन्छ। त्यसको अवस्थितिले चाहिँ 16 डाइरेक्सन भनेको हाम्रो कुनै पनि जग्गाको 16 डाइरेक्सनमा चाहिँ हाम्रो 22.5 डिग्रीमा चाहिँ एउटा डाइरेक्सन हुन्छ। एउटा डाइरेक्सन चेन्ज हुँदाखेरि जस्तो एनईमा पर्ने डाइरेक्सन चाहिँ इएनईमा पऱ्यो भने त्यसको एट्रिब्युटहरू, स्वभावहरू, त्यसबाट आउने रिजल्टहरू फरक पर्न जान्छ र त्यसमा गरिएको रेमेडिजहरू पनि उल्टा पऱ्यो भने त्यसले नेगेटिभ इम्प्याक्ट पर्ने हुनाले डिग्री लिएर मात्र यो 16 डाइरेक्सन हामीले डिभाइड गर्नुपर्छ र त्यसपछि मात्र त्यसको कहाँ कुन वस्तुहरू राख्ने 5 एलिमेन्टको आधारमा हामीले एनालाइसिस गर्नुपर्छ र प्लेसमेन्ट गर्नुपर्छ, अनि मात्र त्यो कुराहरूलाई चाहिँ इनर्जी बुस्ट गऱ्यो भने राम्रो रिजल्ट आउने गर्दछ।
अनि गुरुदेव, यो वास्तु पुरुष देवता भनेको चाहिँ के रहेछ? त्यो ब्याकग्राउन्डमा हामीले जुन फोटो देखिरहेछौँ वास्तु पुरुषको, त्यसको बारेमा पनि यो वास्तुसँग चाहिँ के, घरको वास्तुसँग चाहिँ के रिलेसन छ त्यसको अलिकति त्यो बारे पनि प्रश्न पारिदिनुहुन्छ कि?
वास्तु पुरुष भनेको शिवजीको एउटा अंश हो। जब शिवजीको एउटा अंश हो, यो वास्तु पुरुषमा चाहिँ जहिले पनि वास्तु पुरुषको अवस्थिति चाहिँ नर्थ इस्टमा चाहिँ शिर र साउथ वेस्टमा चाहिँ खुट्टाको अवस्थिति हुन्छ भने यसरी घुँडा र कुइनाहरू यसरी अवस्थित भएको हुन्छ। र यसमा मूल यो ब्रह्म केन्द्र यो सेन्टर हो भने यसको आधारमा चाहिँ हामीले विभिन्न यसका मर्मस्थानहरू छन्, त्यो मर्मस्थानहरूमा चाहिँ नेगेटिभ क्रियाकलापहरू र त्यहाँ नकारात्मक इनर्जी भएको क्रियाकलाप गरियो भने त्यसले चाहिँ हाम्रो शारीरिक रूपमा स्वास्थ्यमा पनि त्यसले प्रभाव पार्ने हुनाले हामीले वास्तुको विश्लेषण गर्दा मर्मस्थानहरूलाई हेरेर त्यसलाई चाहिँ राम्रोसँग ट्रिटमेन्ट गर्नु, त्यसलाई राम्रोसँग एलाइनमेन्ट मिलाएर मात्रै घर निर्माण गर्नुपर्दछ। र घर निर्माण गर्दाखेरि यो ब्रह्म केन्द्रलाई चाहिँ सकेसम्म हामीले ओपन स्पेस राखेर गर्न सक्यो भने त्यसले चाहिँ राम्रो रिजल्ट आउँछ। र यसको चाहिँ ब्रह्मस्थान जहिले पनि 20 देखि 33.5 डिग्रीसम्म, 33.5% सम्म रहन्छ। र यो आधारमा चाहिँ यसमा 45 देवताको एउटा घरमा वास हुन्छ। हामीले चाहिँ 33 कोटी देवता भनेर सुनिरहेका हुन्छौँ, वास्तवमा 33 कोटी नभएर 32 प्रकारका देवता र एउटा ब्रह्मा गरेर 33वटा देवता र 12वटा असुरहरूको चाहिँ एउटा कुनै पनि घरको अवस्थितिमा चाहिँ वास हुने हुनाले 45 देवताकोसँग रिलेसन राखेर हामीले त्यसलाई विश्लेषण गरिरहेका हुन्छौँ।
गुरुदेव, अनि यो के भन्छ अरे, हामीले चाहिँ वास्तु मिलाएर घर बनाउँदा र वास्तु नमिलाइकन घर बनाउँदामा चाहिँ के चाहिँ अलिकति हामीलाई चाहिँ अप्ठ्यारो सजिलो के पर्न आउँछ होला भविष्यमा, त्यसबारे पनि अलिकति जानकारी दिनुहुन्छ कि?
जस्तो हामीसँग भएको कुनै पनि चिजहरू सामग्रीहरूलाई हामीले मिलाएर जुन चिज एउटा जस्तो यो बुक यहाँ छ, यो डट पेन यहाँ छ, यो चिज यहाँ छ भनेर यसरी मिलाएर राख्यौँ भने चाहिएको अवस्थामा डट चाहियो भने डट यहाँ छ भनेर टक्क हामी निकाल्न जान्छौँ। हामीलाई डट खोजिरहनु पर्ने अवस्था हुँदैन र सहज तरिकाले यसलाई हामीले निकाल्दाखेरि कम्फोर्टेबल फिल हुन्छ र हाम्रो पोजिटिभ माइन्डसेट बसिरहेको हुन्छ। तर यसैलाई गदराङगुदुङ पारेर बिगारेर राख्यो भने डट कहाँ छ खोज्नु पऱ्यो भने, पेपर कहाँ छ भनेर खोज्नु पऱ्यो भने त्यसमा स्ट्रेस फिल हुन्छ। त्यसै गरी 5 एलिमेन्टको अवस्थिति रहेको चिजहरूलाई चाहिँ अग्निको ठाउँमा अग्नि, जलको ठाउँमा जल, एयरको ठाउँमा एयर एलिमेन्टका वस्तुहरू आफ्नो स्वभाव र मूल स्वभावका आधारमा एलिमेन्ट वाइज वस्तुहरूको एलाइनमेन्ट मिलाउन सक्यो भने त्यसबाट चाहिँ इनर्जी फ्लो एकदम पोजिटिभ तरिकाले फ्लो हुने हुनाले त्यहाँ बस्ने मानिसहरूको माइन्डसेटमा, सबकन्सियस माइन्डमा पनि त्यो ऊर्जाले काम गर्ने र त्यसको प्रभाव पर्ने हुनाले त्यसको एकदम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
धेरै धेरै धन्यवाद गुरुदेवलाई। आज हामी माझ धेरै राम्रो राम्रो कुराहरू चाहिँ यो वास्तु सम्बन्धी जानकारी दिनुभयो। अनि यो गुरुदेवको अफिस चाहिँ कहाँ छ, हामीले चाहिँ कहाँ भेट्न सकिन्छ गुरुदेवलाई, यसो जानकारी दिनुहुन्छ कि?
अब म यो वास्तु र न्युमरोलोजीसँग सम्बन्धित सेवा दिँदै आइरहेको छु। मेरो अहिले नयाँ मानसोर चोकमा थापा गाउँ जाने बाटोमा चाहिँ मेरो अफिस रहेको छ। हजुरहरूले कन्ट्याक्ट गर्न चाहनुभयो भने मेरो नवग्रह वास्तु कन्सल्टेन्ट भनेर युट्युबमा, टिकटकमा, फेसबुकमा सबैमा यो नामको आधारमा मेरो सबै ठाउँमा उपलब्ध छ। र नम्बरहरूलाई चाहियो भने 97 68 912 936 एउटा छ भने 98 5 10 38 726 यो नम्बरहरूमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ र कन्ट्याक्ट गरेर हजुरले आफ्नो घरको इनर्जीलाई चाहिँ अलाइनमेन्ट गरेर जीवनमा सुख शान्ति र समृद्धि ल्याउनुहुनेछ। र यति गर्न सक्यो भने हामी सबैलाई, हजुरलाई पनि खुसी र मैले चाहेको एउटा हामी जति पनि व्यक्तिहरू छौँ हामी चाहिँ एउटा पोजिटिभ थट्सका साथ र पोजिटिभ इनर्जीमा रहेर जीवनमा हामीले चाहेको जस्तो सुख शान्ति समृद्धि, नेम फेम, रिलेसन हरेक कुरामा चाहिँ हामीले सफलता प्राप्त गर्नको लागि वास्तु मिलाउनुहोस् र त्यसलाई अध्ययन गरेर राम्रोसँग बस्नुभयो भने हजुरको जीवनमा एकदम ह्याप्पिनेस आउनेछ।
धन्यवाद गुरुदेव।